ताप्लेजुङको सुकेटार विमानस्थलमा प्रतिकूल मौसमका कारण एक महिनादेखि उडान ठप्प हुँदा यात्रुहरू समस्यामा परेका छन्। निरन्तर वर्षा, बाक्लो हुस्सु र कुहिरोका कारण जेठ 22 गते यता नेपाल वायु सेवा निगमको नियमित उडान सञ्चालन हुन सकेको छैन। ताप्लेजुङको सुकेटार विमानस्थलमा एक महिना यता उडान अवरुद्ध बनेको छ। मौसम प्रतिकूलताका कारण पछिल्लो एक महिना बढी समयदेखि सुकेटार विमानस्थलमा उडान अवरुद्ध हुँदै आएको हो। ताप्लेजुङ स्थित नेपाल वायु सेवा निगमका स्टेसन इन्चार्ज नारायण कुमार कार्कीका अनुसार प्रतिकूल मौसमकै कारण उडान अवरुद्ध बनेको हो। प्रतिकूल मौसम अर्थात् निरन्तर वर्षासँगै बाक्लो हुस्सु र कुहिरो लाग्ने गरेकाले सुकेटार विमानस्थलमा उडान अवरुद्ध हुँदै आएको स्टेसन इन्चार्ज कार्कीले बताउनुभयो। उहाँका अनुसार गत जेठ 22 गतेदेखि सुकेटारमा उडान अवरुद्ध बनेको छ। उडान अवरुद्ध बनेपछि यात्रुले सेवाबाट वञ्चित हुनु परेको छ। मौसममा सुधार नआएसम्म उडान नियमित हुने अवस्था नरहेको स्टेसन इन्चार्ज कार्कीको भनाइ छ। सुकेटार विमानस्थलमा नेपाल वायु सेवा निगमको ट्विनटर जहाजले काठमाडौँ उडान गर्ने गरेको छ। प्रत्येक साताको सोमबार, बुधबार र शुक्रबार गरी 3 दिन उडान हुने गर्दछ। अहिले प्रतिकूल मौसमका कारण सुकेटारमा सञ्चालन हुँदै आएको एकमात्र निगमको उडान अवरुद्ध बनेको हो।